बडा दशैं हरेक हिन्दू धर्म मान्नेहरूको एउटा आस्थाको महत्त्वपूर्ण पर्व। यो पर्वमा नेपाल मात्रै होइन, नेपालभन्दा बाहिर रहेका नेपालीहरूले पनि यो पर्वलाई उल्लास र हर्षका साथ मनाउँछन्। र यो सँगसँगै नेपाली राजनीतिमा कैयौँ यस्ता पात्रहरू छन् जसले दशैं मनाउँदैनन्। खास गरी माओवादी आन्दोलनको राजनीतिमा लागेका कैयौँ नेताहरूले युद्धताका दशैं मनाएनन् र अहिले पनि कतिपयले दशैं मनाउँदैनन्। तर हामी माओवादीका केही यस्ता पात्रहरूको बारेमा आज तपाईँहरूलाई बताउने प्रयास गरिरहेका छौँ जसको माओवादी राजनीतिमा लाग्नुभन्दा पहिलाको बाल्यकालको जीवन कस्तो थियो, उनीहरूको पारिवारिक अवस्था कस्तो थियो र अहिले उहाँहरूको अवस्था कस्तो छ, यो विषयमा आज हामीले कुराकानी गरिरहेका छौँ। र खास गरी नेपाल सरकारका गृहमन्त्री जनार्दन शर्मा प्रभाकरज्यूसँग हामी उहाँको बाल्यकाल, यो दशैंको सेरोफेरोमा रहेर उहाँको अनुभूतिजन्य कुराकानी र रमाइलो कुराकानी हामी गर्नका लागि उहाँको निवासमा हामी आइपुगेका छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद।
सर्वप्रथम त यहाँलाई जनता टेलिभिजनको तर्फबाट विजयादशमी, छठ तिहारको शुभकामना छ।
धन्यवाद। र मेरो तर्फबाट पनि समस्त दाजुभाइ दिदीबहिनीहरूमा दशैं, तिहार, छठ लगायतका चाडपर्वहरूको हाम्रा धार्मिक सांस्कृतिक पर्वहरूको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
तपाईँको बाल्यकाल चाहिँ कस्तो थियो? खास गरी तपाईँहरूलाई चिनेको भनेको शान्ति प्रक्रियामा आइसकेपछि जनार्दन शर्मा प्रभाकर एउटा चर्चित नाम बन्न पुग्यो। अहिले पछिल्लो समयमा तपाईँ ऊर्जा मन्त्री भइसकेपछि, अहिले गृह मन्त्रालय सम्हालेपछि तपाईँको चर्चा ह्वात्तै बढ्यो। तर तपाईँ माओवादी राजनीतिमा लाग्नुभन्दा पहिले अथवा 9-10 पढुन्जेलसम्म यहाँको बाल्यकाल कस्तो थियो?
बाल्यकाल जस्तै थियो। पहिले त म जन्मेको जिल्ला रुकुम हो, त्यो अत्यन्त दुर्गम जिल्लामा पर्दथ्यो। अहिले पनि विकट नै छ तुलनात्मक रूपले, दुर्गम जिल्लामा पर्छ। ग्रामीण क्षेत्रमा थिएँ, एउटा गाउँमा म जन्मेको हुँ र मेरो बुवा आमाहरू एउटा किसान हुनुहुन्थ्यो। मेरो बुवा अथवा आमाहरू खेतीपाती गरेर जीविकोपार्जन गर्नुपर्थ्यो र उहाँहरूको परिश्रमसँग हामी बच्चा हुँदैदेखि परिश्रमसँग हामी जोडियौँ, जोडिनु बाध्य हुन्थ्यो। अहिलेको जस्तो अवस्था थिएन त्यति बेला। बच्चाले पनि जति सक्छ त्यति काम गर्नै पर्थ्यो, घर परिवारमा त्यो गर्नै पर्थ्यो। हामी त्यसरी गर्थ्यौँ। हामी 6 भाइ बहिना छौँ अहिले। मेरो एउटा दिदी त्यति बेला बित्नुभयो 11 वर्षमा। र आमा बुवाहरूसँग श्रम गर्दै पढ्दै बिताइयो बाल्यकाल।
त्यो क्रममा चाहिँ कहिलेकाहीँ स्कुल जाँदा सरहरूसँग अलि बढी चकचक गर्ने, सरहरूले पिट्ने, 4, 5 2 3 क्लासमा पढ्दा यस्तो कुनै पल छ यहाँलाई सम्झना छ त्यस्तो?
छैन, कहिले पनि मलाई सरहरूले पिटेनन्। बरु सरहरूले गरेका गल्ती कमजोरीहरूको प्रश्न मैले गर्थेँ र त्यसको जवाब दिनु पर्थ्यो उहाँहरूले। तर सरहरूले कहिले पनि मलाई पिटेन पनि, गाली गरेन पनि। अब अलि पछिल्लो चरणमा राजनीतिमा लागिसकेपछि कतिपय सरहरूले राजनीतिमा नलाग्न भनेर मलाई भन्नुभएको थियो। यो मेरो आफ्नो कुरा हो भनेर मैले टारेँ। कहिले पनि सरहरूले त्यो खालको व्यवहार मैले कहिले पनि गरिनँ विद्यालयमा।
जस्तो यहाँले भन्नुभयो कि म सानो हुँदाखेरि राजनीतिमा लागेपछि सरहरूले नलाग, पढाइ भविष्य बिग्रिन्छ भनेर तपाईँले सुझाव दिनुहुन्थ्यो। उहाँ सरहरूलाई अहिले भेट्दाखेरि तपाईँ यो मुलुकको जिम्मेवार निकायमा हुनुहुन्छ, यो मुलुकले तपाईँबाट धेरै आशा पनि गरेको छ, उहाँहरूले के भन्नुहुन्छ अहिले तपाईँ जाँदाखेरि उहाँहरूको चाहिँ प्रतिक्रिया कस्तो हुन्छ?
हैन, अहिले अब त्यो कुरा प्रसङ्ग सन्दर्भ उहाँले गर्न सक्नुहुन्न। मलाई सबभन्दा पहिले अ भन भनेर सिकाउने र शिवकुमार शर्मा भन्ने हुनुहुन्छ मेरो गुरु, मेरो नातेदार पनि हो उहाँ। उहाँको छोरा र मैले सँगै पढेका हौँ, पढ्थ्यौँ। राजनीतिक रूपले उहाँ भिन्न आस्था राख्नुहुन्थ्यो त्यति बेला, तर अहिले मेरो बारेमा उहाँ एकदम पोजिटिभ हुनुहुन्छ, सकारात्मक हुनुहुन्छ र सबै मलाई पढाउने गुरुहरू अहिले पोजिटिभ र सकारात्मक नै हुनुहुन्छ। त्यस्तो उहाँहरूको खासै प्रतिक्रिया छैन।
यहाँको के सपना थियो सानो हुँदा, राजनीतिमा नलागेको भए म यसो बन्थेँ भन्ने स्कुल पढ्दाखेरि केही त्यस्तो थियो सानैदेखिको चाहना?
मेरो दुईटा कुरा थियो। एउटा त हाम्रो ठाउँमा अलिकति शिक्षण संस्थाहरूको समस्या थियो। दुईटा मैले अलि सानो हुँदाखेरि दुईटा कुरा मैले रोजिराखेको थिएँ। एउटा प्राध्यापक बन्ने, क्याम्पस चिफ हुने, अर्को पत्रकार हुने। मैले यो आइएको परीक्षा दिँदै गर्दा मैले एउटा पेपर पत्रकारिता पनि परीक्षा दिएको छु, पढेको त होइन, परीक्षा दिएको छु। भन्दाखेरि दुईटामा एउटा थियो मेरो। र अझ त्यसमा पनि म मुख्य गरी मैले रुचाएको पेसा भनेको कृषि हो। कृषिको बगैँचा बनाउने, तरकारी खेती गर्ने, होइन, मेरो त्यो ध्येय थियो। र मैले पढ्दै गर्दा मैले बगैँचाहरू पनि बनाएको थिएँ। मेरो सुन्तलाको बगैँचा थियो, 200-300 रुखहरू आफै रोपेर आफै फलाएर मैले खाएको थिएँ। अरू तरकारी खेतीहरू पनि मैले गरेको थिएँ। मैले हाई स्कुलमा कृषि पनि पढेँ पछि। त्यसो भएर कृषि मेरो मन परेको पेसा हो। म हुन चाहन्थेँ प्राध्यापक वा पत्रकार, कोही पनि हुन पाइनँ।
सो यहाँ चाहिँ के कारणले प्रभावित हुनुभयो जो माओवादी राजनीतिमा लाग्नका लागि? पत्रकार बन्ने चाहना थियो, क्याम्पस चिफ बन्ने चाहना थियो, केही नभए असल एउटा कृषि व्यवसाय गर्ने चाहना थियो। कहाँबाट यहाँको जीवनले चाहिँ कोल्टो फेरो खास गरी राजनीतिका?
मतलब मुख्य कुरा मेरो बुवा मेरो जिल्लाको कम्युनिस्ट पार्टीको संस्थापक हुनुहुँदो रहेछ। मैले पछि थाहा पाएको। त्यति बेला त्यो कुरा गोप्य र भूमिगत हुन्थ्यो। 2022 सालमा कम्युनिस्ट पार्टी स्थापना भएको रहेछ। त्यति बेला म 2 वर्षको थिएँ। म 20 सालमा जन्मेको हुँ। र अब पार्टी संस्थापक हुनुको नाताले भूमिगत रूपमा त्यहाँ पार्टीका बैठकहरू बसिराख्ने, उहाँहरू अरू अङ्कलहरू विभिन्न उहाँका साथीहरू आइराख्ने, उहाँहरूको आचार व्यवहार विचारसँग यसो नजिकबाट मलाई खेलाउने भयो बच्चा भनेर माया गर्ने भयो, ती सबै कुराहरूको एउटा प्रभाव रह्यो भने दोस्रो कुरा मेरो गाउँ अथवा मेरो त्यो जिल्लामा 3वटा कोटहरू छ, मुसीकोट, रुकुमकोट, पाफीकोट। र म मुसीकोटको हुँ। मुसीकोटको त्यति बेला राजा अस्ति मात्रै भर्खर बित्नुभयो, हामीले कान्छा राजा भनेर भन्थ्यौँ, उहाँ बित्नुभयो। उहाँको त स्वभाव सबै राम्रै थियो, तर फेरि के थियो भन्दा एक खालको त्यहाँको राजखानदानहरूका युवाहरू अरूलाई दमन गर्थे, होइन, अरूप्रति नकारात्मक धारणा, महिलाहरूप्रति, अरूप्रति, बाहिर गाउँबाट आउने मान्छेहरूप्रति हेरेको दृष्टिकोणले हेर्ने गर्दथे। त्यो विद्यालयहरूमा पढ्दाखेरि त्यो अनुभूति हामीले गर्दाखेरि त्यो कुरा मन नपरेर त्यो परिस्थितिले त्यसका विरुद्ध पनि खडा हुनुपर्ने परिस्थिति भयो। म धेरै त्यहाँ खडा भएको छु। र मैले 14 वर्षको उमेर हुँदा मैले कम्युनिस्ट पार्टीको सदस्यता लिएको हुँ। मलाई पार्टी सदस्य हुनुपर्छ भनेर मेरो एकजना अङ्कलले मलाई भन्नुभयो र मैले हस्ताक्षर गरेँ। अनि त्यसपछि उहाँले अनुशासनको कुरा सिकाउनु भयो, यस्तो यस्तो गर्नुहुन्न, यस्तो गर्नुहुन्न भन्नुभयो। त्यो कुरालाई मैले मानेर गएँ। अलि पछि मैले सायद 10 कक्षा पढ्दै जाँदा द्वन्द्वात्मक भौतिकवादका तीनटा नियमहरूको बारेमा, त्यसको बारेमा स्कुलिङ गरिएको थियो र मैले तीनटा कुरा बुझ्यो। द्वन्द्वात्मक भौतिकवादको कुरा गर्दाखेरि चेतना कहाँबाट पैदा हुन्छ? वस्तुबाट चेतना पैदा हुन्छ। निषेधको निषेधको कुराहरू एकले अर्कालाई विस्थापित गर्छ, नयाँ कुराले पुरानो कुरा विस्थापित गर्छ लगायतका नियमहरू मैले पढ्न पाएर समग्र घटना परिस्थितिको विश्लेषण गरेर निष्कर्ष निकाल्नु नै सही निष्कर्षमा पुग्नु हो भन्ने कुराको ज्ञान मैले पाएँ। त्यो एउटा स्कुलमा मैले पढ्दै गर्दा त्यो पाएको थिएँ। र विद्यालयमा जाँदाखेरि विद्यालयमा अब अलि सदरमुकामका विद्यार्थीहरू र बाहिरबाट आउने विद्यार्थीहरू, हुन त म सदरमुकामकै हुँ, तर पनि बाहिरबाट आउनेहरूमा एउटा खालको अन्तर्विरोध, बाहिरबाट आउनेलाई अलि हेप्ने खालको अवस्था हुन्थ्यो र म त्यो विद्यार्थीहरूसँग साथमा लागेर मैले सङ्गठन गर्थेँ, होइन, बाहिरबाट आउने विद्यार्थीहरूको मैले सङ्गठन गर्थेँ र उनीहरूको पक्षमा म उभिन्थेँ। त्यसो गर्दै गर्दा अब यो कुनै योजनाबद्ध मात्रै नभनौँ, त्यो कुराहरू गर्दै गर्दा त्यहाँ आइपरेका समस्याहरू समाधान गर्दै गर्दा गाउँमा त्यहाँ अलि दुखी गरिबहरू, सङ्कटमा परेकोहरूप्रति हुने व्यवहारहरू हेर्दै गर्दा पञ्चायती व्यवस्था थियो, पञ्चायतले गरेको त्यति बेला गरेका कतिपय दमनहरू, त्यहाँ गरेको अन्यायपूर्ण निर्णयहरूप्रति स्वाभाविक रूपमा एउटा विरोध भाव पैदा भइहाल्थ्यो। र मैले दलित भनेर भित्र पस्न पाउन्नथेँ। मैले मेरो घरभित्र मैले त्यो कुनै विशेष कम्युनिस्ट भएर होइन, मैले सानैदेखि खाना खान कहिलेकाहीँ कपडा सिलाउन घरमा दसैँको बेला त आउँथेँ, कपडा सिलाउनु कुरा हुन्थ्यो, वर्षको एकपटक सिलाइन्थ्यो होइन। त्यति बेला आउँदाखेरि बाहिर खान्थेँ, मैले भित्र लगेर खुवाउँथेँ, जबरजस्ती ढोकाभित्र राखेर मैले आमालाई भनेर भित्र खुवाउनु भनेर आमाले मान्नुहुन्थ्यो, सहज मान्नुहुन्थ्यो।
आमाले के भन्नुहुन्थ्यो त्यसो
मान्दैनन् यिनीहरू, म त तयारै छु भन्नुहुन्थ्यो, तर उनीहरूले भित्र पस्न मान्दैनथे। तर सबैजना त्यसका एक दुईजना परिवारका एकजना दिदी थिइन् सिलाउन आउने तिनी, अनि त्यसलाई मैले भित्र लगेर खुवाउँथेँ, यहाँ भित्र आएर खानु भन्थेँ, भित्र गएर खान्थेँ। अनि उनको बुढोले पाप लाग्छ बाबु, म आउँदैन भन्थे, आउँदैन थिए। एउटा व्यवहारिक एउटा विभेदको कुराहरू जब देखिन्थ्यो, यो विभेदका विरुद्ध स्वाभाविक रूपमा एउटा भनौँ न
विद्रोहको भावना?
दृष्टिकोण बन्यो, भनौँ न बन्यो एकातिर भने, अर्कोतिर बुवा कम्युनिस्ट पार्टीको स्थापना भएको नाताले त्यो एउटा सहकार्यमा त्यहाँ आउँदाखेरि त्यसको प्रभाव पर्यो होला। र मूलत समाजमा हुने वर्ग सङ्घर्षको प्रभाव नै हो। समाजमा हुने सङ्घर्षको प्रभाव कतातिर उभिने भन्ने प्रश्न, न्यायको पक्षमा उभिनुपर्छ भने मेरो बुवा कम्युनिस्ट पार्टीको संस्थापक पनि हुनुहुन्थ्यो र मेरो गाउँको एकदम सबैले भन्दाखेरि उहाँलाई आँखामा हालेर नबिजाउने मान्छेको रूपमा बुझ्दथे होइन, बुझ्दथे।
सो यहाँ चाहिँ
त्यसो भएर उहाँको स्वभाव सबै गाउँमा उहाँको एउटा खालको उहाँप्रतिको जो धारणा थियो त्यो धारणाले पनि मैले के भने त्यो सबै कुराहरू मैले सिक्न पाएँ। बिस्तारै बाहिरबाट गएका केही शिक्षकहरू मेरो गाउँमा पनि हुनुहुन्थ्यो, उहाँ कम्युनिस्ट पार्टीको सदस्य रहेछ र उहाँले पनि त्यो व्यवहार भन्नुहुन्न, त्यो मुखले बोल्न सक्ने अवस्था थिएन, तर पनि ती शिक्षकहरूले मतलब कम्युनिस्टको बाटोतिर लाउने खालको व्यवहारहरू गरिरहेको भन्ने कुरा पछि बुझ्छु मैले। त्यो उहाँहरूसँगको कुरा सहकार्य गर्दै गर्दाखेरि र गाउँमा भएका केही दमनहरू होइन ले गर्दाखेरि पछि बिस्तारै त्यसले हामी अलि युवक हुँदै जाँदाखेरि एउटा सङ्घर्षको रूप हामीले दियौँ, सङ्घर्षको रूपमा हामीले अगाडि बढायौँ त्यसलाई। र अनि भोलि पछि त राजनीतिक रूपले बुझ्ने पनि भइयो। तर सुरु सुरुमा बुझेर राजनीति यही हो भनेर बुझेको होइन, मतलब स्वाभाविक रूपमा व्यवहारमा जाँदै गर्दाखेरि एउटा पक्ष लिँदै गर्दाखेरि त्यो पाटो यतै परेछ, त्यति हो।
जस्तो कि यहाँ चाहिँ सानो हुँदाखेरि क्लासमा साथीहरूसँग झगडा गर्ने, कहिलेकाहीँ इक्जाममा चिट चोर्ने, दसैँमा दक्षिणा नदियो भने चाहिँ रोएको, त्यस्तो आमा बुवाहरूसँग झगडा गरेको त्यस्तै छ सानो हुँदाखेरि त्यस्तो?
होइन, त्यस्तो हाम्रोतिर छोराहरूलाई दक्षिणा दिने प्रचलन नै छैन, छोरीहरूलाई मात्रै दिन्छ होइन, छोरीहरूलाई मात्रै दिन्छ, छोराहरूलाई दिँदैन। छोराहरूले खुट्टामा ढोक गर्ने हो होइन, आशीर्वाद लिने हो, दक्षिणा दिँदैन छोराहरूलाई, छोरीहरूलाई मात्रै दिने चलन छ। त्यस कारणले एउटा त्यो। दोस्रो कुरा विद्यालयहरूमा शिक्षकहरूसँग राजनैतिक सङ्घर्षहरू भए मेरा, म सानै भए पनि राजनीतिमा लागिसकेपछि राजनीतिक रूपले सङ्घर्ष भएको हुनाले एउटा विद्यार्थीहरूको अब त्यो लिडर हुन्छु भनेर त होइन, स्वाभाविक रूपमा सबै विद्यार्थीले अब केही बोलिदिनु पऱ्यो, केही गरिदिनु पऱ्यो भने उनको पक्षबाट गर्ने कुराहरू आइपर्दाखेरि उनीहरूले पनि अगाडि सार्ने भए, सार्दाखेरि राजनैतिक रूपले डिल गर्नुपर्ने कुनै कतिपय इस्युहरूमा, कहिले विद्यालयको कुराहरू व्यवस्थापन सञ्चालक समितिका विषयहरू, कहिले विद्यालयमा पढाइ नभएका कुराहरू होइन, र विद्यालयमा आउने समस्याहरूको बारेमा, कहिले खेलकुदका कुराहरू उठेर विषयहरू उठ्दाखेरि राजनीतिक रूपले डिल गर्नेतिर गएको हुनाले त्यो खालको झडपको अवस्था परेन होइन। साथीभाइहरूसँग पनि त्यस्तो खालको फेरि त्यो मैले अघि भने नि, मैले अनुशासनको कुरा 14 वर्षको उमेरदेखि नै यो यस्तो हुनुपर्छ भनेर अनुशासनको पाठ मलाई सिकाएपछि म सतर्कतापूर्वक काम गर्न थालेँ। साथीहरूलाई कसरी आकर्षण गर्ने भन्ने कुराहरू हुने हो, तर अन्यायको विरोध गर्नुपर्छ भन्ने कुरा भित्रैदेखि भावनात्मक रूपले पनि आउने र अन्याय भए चाहिँ मैले सहँदैन थिएँ, म चर्को विरोध गर्छु त्यसको, गर्थेँ त्यति बेला पनि। मैले थुप्रै त्यति बेलाका हेडसरहरूसँग पनि मेरो विरोध भएको छ, अरूसँग पनि भएको छ र अन्याय गर्ने विद्यार्थीहरूसँग पनि विरोध भएको छ। कतिपय अवस्थामा विद्यालयमा झडप पनि भएका छन्, दुईटा पक्षको बिचमा झडप पनि भएका छन्। त्यो त स्वाभाविक रूपमा भयो, तर यहाँले भने जस्तो घटनाहरू भएन। अब बुवा आमासित पनि सामान्य झगडा कहिलेकाहीँ परिहाल्ने त गाली गर्ने, कहिलेकाहीँ विद्यालयबाट ढिलो आउँदाखेरि घरमा काम गर्नु पर्थ्यो, ढिलो आएपछि आमा रिसाउने होइन, बुवा त रिसाउनुहुन्न थियो, आमा रिसाउने, काम त गर्नै पर्छ नि त्यहाँ त, नगरी भैँसी हुन्छ, गाई हुन्छ, त्यो हुन्छ, अर्को हुन्छ, नत्र चल्दैन त्यो कुरा।
दाजुभाइहरूको बिचमा कहिलेकाहीँ
अनि कहिलेकाहीँ ढिलो, कहिलेकाहीँ खेल्न मन लाग्छ, खेल्नतिर लाग्यो भने घरको काम हराइहाल्छ, अनि त्यसपछि दौडेर आएन भने किन नआएको त छिटो, होइन, मलाई यस्तो दुःख छ तैँले किन नगर्यो भने आमाले गाली गर्ने, रिसाउने, कहिलेकाहीँ आमासँग झगडा गर्ने होइन, त्यो त स्वाभाविक रूपमा भइहाल्छ, त्यो हुने कुरा पनि भइहाल्यो होइन।
चिटहरू चोरिएन?
चिटहरू चोरिएन, चिटहरू चोर्ने डराउने, चिट चोर्ने भनेर सबैले तयारी गर्थे, तर डर लागेर फेरि यस्ता छ नि त, चिट चोरेर चोरेको पकडियो भने त अनि बर्बाद भयो भन्ने खालको अवस्था। कोसिस गर्दा पनि कोसिस गरियो तर सकिएन त्यस्तो कुरा।
कहिलेकाहीँ कसैसँग त्यस्तो माया पिरतीमा पर्नुभयो कि पर्नु भएन त्यो उमेरमा, खास गरी राजनीतिमा लाग्नुभन्दा पहिले?
होइन, अब 14 वर्षमा राजनीतिमा लागेपछि त्योभन्दा अघि के माया प्रीति हुन्छ र होइन? त्योभन्दा अघि माया प्रीति भन्नाले अब व्यक्तिगत मतलब प्रेमको कुरा त भएन, तर पनि कुरा एउटा साँचो कुरा के हो भने कसैसँग प्रेम मेरो भएन, तर म राजनीतिमा लागेपछि यसबारे पनि यौन प्रेमको बारेमा पनि केही ज्ञानहरू मलाई थियो र त्यो खालको प्रशिक्षण मैले पाएको थिएँ। एउटा गृहस्थ हुनुपर्छ होइन, महिलाहरूलाई सम्मान गर्नुपर्छ, केटीहरूसँग राम्रो व्यवहार गर्नुपर्छ भन्ने शिक्षा पनि र त्यो दृष्टिकोण पनि मसँग भएको हुनाले मैले त्यो सबै विद्यालयमा पढ्ने अब साथीभाइहरूसँग महिला साथीहरूसँग मेरो सौहार्द सम्बन्ध नै भयो। धेरैजसो त आफ्नै गाउँका हुन्थे, विभिन्न नाताका हुन्थे, उनीसँग त्यो नाताकै सम्बन्ध हुने भइहाल्यो। त्योभन्दा बाहिरकासँग पनि मैले त्यो दृष्टिकोणले हेरिनँ, उनलाई बहिनीको दृष्टिकोणले, दिदीको दृष्टिकोणले मात्रै हेरेँ। अब तर एउटा खालको मैले के पाउँदा, एउटा खालको चाहना, एउटा खालको आकर्षण छ है उनीहरूमा भन्ने कुरा मलाई अरूले भन्थे, मैले त गरिनँ कहिले पनि त्यस्तो कुरा। अरू साथीहरूले त प्रति यस्तो छन् होइन, तेरो बारेमा यस्तो कुरा गर्छन् भनेर सुनाउँथे, तर मैले कहिले पनि त्यो दृष्टिकोणले हेरिनँ। मैले
कसैले आफैलाई आएर त तपाईँले म माया गर्छु चाहिँ भनेनन्?
नै भनेन, त्यसो भन्ने हिम्मत पनि मलाई गर्दैन थिए मलाई, किनभने म एक खालको लिडर जस्तो भइसकेँ त्यहाँ। लिडर जस्तो भइसकेपछि अब फेरि त्यो गाउँघरको सबैले त्यो खालको भन्ने अलि सहरी अलि फ्रेङ्क हुने अवस्था पनि होइन त्यहाँ। त्यो वातावरणमा अहिलेको जस्तो संस्कृति प्रवृत्ति पनि त्यति विकास भइसकेको अवस्था होइन होइन। आजभन्दा करिब 50 वर्ष अगाडिको कुरा भयो नि त, एउटा 50 वर्ष अगाडिको कुरा गर्दाखेरि त्यो कुरा थिएन र त्यो मलाई पनि भनिनन्। केही अरू केटाहरूले जिस्काएर तँलाई त मन पराएको छन्, यस्तो छन् भनेर भन्थे। त्यस्तो कुरा मैले सरोकार कहिले पनि गरिनँ
तपाईँ चाहिँ माओवादी युद्धको एउटा माओवादी सेनाको कमान्डर पनि हुनुहुन्थ्यो। तपाईँले लडाइँ लड्दाखेरि दिएका आदेशहरूको भिडियो पनि छ, युट्युबमा पनि भेट्न सकिन्छ। जब माओवादी शान्ति प्रक्रियामा आयो, तपाईँ त्यसपछि पहिलोपटक जब मन्त्री बन्नुभयो, पहिलोपटक मन्त्रीको रूपमा त्यो ठुलो भीषण लडाइँपछि सिंहदरबार पस्दाको पहिलो पहिलो दिनको अनुभव चाहिँ कस्तो थियो? यहाँको मनमा के भावना आइरहेको थियो त्यति बेला?
होइन। अब माओवादी आन्दोलन एउटा विशाल जनताको मुक्तिसँग, भावनासँग, विश्वाससँग गाँसिएको कुरा थियो। त्यसको आधारमा हामी बन्दुकै पड्काउन नजानेका मान्छे। म त बन्दुक पड्काउने सुन्दाखेरि डराउँथेँ है। बाजा बज्ने हुन्छ नि, पञ्चे बाजा, यसो बजाएर सानो हुँदा नै म लुक्थेँ सानोमा डरले।
डरले
तर अब वस्तुगत परिस्थितिले मान्छेलाई के बनाउँछ, के आइपर्छ भन्ने कुरा आकलन गर्न सकिँदो रहन्छ।
पछि भनेको बन्दुक नै तपाईँको साथी भन्नु।
पछि नै अब मैले आफै एउटा सेनाको कमान्डर भएर अथवा सेनाको सिपाहीदेखि कमान्डर भएर 10 वर्ष मैले बिताएँ भन्दा त्यो एउटा वस्तुगत परिस्थितिले पैदा गर्ने कुरा रहेछ, आफ्नो इच्छाको कुरा मात्रै होइन रहेछ। अब चाहना नभएर त हुने कुरा भएन। फेरि पनि सबै माओवादीमा लागेकोले कमान्डरी पनि भएनन् होइन, अथवा त्यो त एउटा कुरा परिस्थितिले पैदा गर्ने कुरा पनि भइहाल्यो। र मैले त्यो क्रममा शान्ति प्रक्रियामा आउँदाखेरि म कमान्डरकै हैसियतले पहिला त म प्रवेश गरेँ शान्ति प्रक्रियामा होइन। त्यति बेला कमान्डरको फुली मसँग छँदै थियो। म कमान्डरै भएर अन्तरिम व्यवस्थापिका प्रतिनिधि सभाको म सदस्य भएँ है। म डेपुटी कमान्डरै थिएँ त्यति बेला। भने कमान्डरको हैसियतले म कमान्डरको प्रतिनिधित्व गर्न गएको हुँ मैले। र सुरु सुरुमा अब राजनीतिक रूपले मैले के बुझेँ, शान्ति प्रक्रियापछि राजनीति कता जान्छ भनेर यो पार्टीमा अध्यक्ष प्रचण्डको भावभङ्गी हैन, उहाँको सोच्ने तरिका म छिटो बुझ्न सक्छु, अब कता जाँदैछ यो भन्ने कुरा मैले बुझेँ। त्यो कुरा मैले उहाँलाई भने पनि छु, तपाईँ यता लग्दै हुनुहुन्छ भन्ने कुरा पनि मैले भनेको थिएँ। अब फेरि पनि त्यहाँ त्यति बेलाको पार्टीमा मतलब चुनाव र विद्रोहको कुरा सँगसँगै लगिएको थियो। मैले 63मै गएर भनेको थिएँ, रुकुम जिल्ला पार्टीलाई प्रशिक्षित गर्दै गर्दा मलाई अब साथीहो विद्रोहको कुरा होइन, अब हामी विकास निर्माणतिर लागौँ, उत्पादनतिर लागौँ, यो सबै शक्तिलाई त्यता लगाउँ भनेर मैले भनेको थिएँ पार्टीलाई। 63मै गएर भनेको, शान्ति प्रक्रिया आउन बित्तिकै भनेको थिएँ मैले, किनभने पार्टी अब यतातिरबाट जान्छ, यो दिशातिर जान्छ भन्ने कुरा मलाई थाहा थियो। खुलेर नेताहरूले भनेका थिएनन्, होइन, खुलेर नेताहरूले भनेका थिएनन्, तर मलाई थाहा थियो त्यो कुरा यता जाने हो, अब यो प्रक्रिया जान्छ भन्ने थाहा पाएपछि मैले उहाँहरूलाई त्यो भन्दा मेरा साथीहरूले विश्वास गरेनन्।
तपाईँले भनिसक्नु भएको
ए यसले के कुरा गर्यो, लौ पार्टीको लाइन यसले क्रान्तिकारी लाइन छोड्यो भने जस्तो पर्न गयो उनीहरूलाई। पछि उनले बुझे कि र त्यसो भएर मैले पहिलो संसदको रूपमा म संसदको पुरानो उसमा पस्दै गर्दा होइन, म त्यहाँ जनमुक्ति सेनाको कमान्डरकै रूपमा पसेको थिएँ है। यहाँ आएँ, अब यहाँ संसदभित्र कमान्डर आएको छु, मैले यहाँ नयाँ दायित्व पुरा गर्नुपर्छ भन्ने कुरा नै बुझेर गएँ। मैले त्यसलाई त्यही रूपमा बुझेँ, यहाँबाट क्रान्तिको बाँकी काम पुरा गर्नु छ है मैले, त्यस कारणले म यहाँ आएको छु, ती जनमुक्ति सेनाको कमान्डरको प्रतिनिधिको हैसियतले आएको छु भन्ने मैले बुझेँ। मैले पार्टीले एउटा दिएको कोट थियो र एउटा रातो गलबन्दी हालेर गएको थिएँ म, त्यो मलाई अहिले पनि याद छ। म त्यहाँ गएँ, त्यहाँ गएपछि मैले सचेतकको जिम्मेवारी पाएँ, त्यो एउटा कमान्डरकै भूमिका थियो। मैले अब त्यो फरक सन्दर्भ त थियो, तर पनि मैले त्यो भूमिका त्यहाँ खेलेँ। र पछि 64को निर्वाचनपछि मन्त्रीको कुरा आयो, र कुन मन्त्री हुने भनेर प्रचण्डका हाम्रो अध्यक्षले मलाई सोध्नु भएको थियो, त कुन मन्त्री हुन्छ भनेर सोध्नु भएको थियो। मलाई पोलिटिकल काम गर्ने मन्त्रालय दिनुहोस् भने मलाई अरू केही थाहा थिएन। पोलिटिकल काम गर्ने मन्त्रालय, आर्थिक साथीतिर मलाई नदिनुहोस्, पोलिटिकल काम गर्ने मन्त्रालय दिनुहोस् भनेको थिएँ मैले। कुन हो भन्दा मैले शान्ति मन्त्रालय भए होला भने त्यति बेला शान्ति मन्त्रालयको अलि चर्चा थियो, शान्ति मन्त्रालय दिनुहोस् भने मैले शान्ति मन्त्रालय मैले रोजेकै दिनुभयो उहाँले।
चर्चा बढेको थियो।
म शान्ति मन्त्रालय गएपछि अब गएँ, म त्यहाँ गएँ। त्यहाँ गएर अब एउटा खालको स्थिति अवस्था, केही शहीदहरू घोषणा गरेँ, केही घाइतेहरूको बारेमा एउटा नीति बनाएँ होइन, केही अझै सशस्त्र समूह बनाएर लडिरहेकाहरूलाई शान्ति प्रक्रियामा ल्याउने प्रयत्न गरेँ। त्यनी सानातिना कामहरू भयो त्यहाँ गएर। त्यसरी म पहिलो मन्त्री हुँदाखेरि ती कुराहरू गरेको थिएँ कि सरकारको पहिलो अनुभवको कुरा पनि थियो। पहिले गएको दिनै सचिवले ल सचिवको ल्याउने, तपाईँ रोजेर ल्याउनुहोस् भनेर मलाई माधव घिमिरेले उहाँको दुर्घटनामा मृत्यु भइसक्यो, गृहमन्त्री पनि हुनुभयो पछि उहाँले मलाई भन्नुभएको थियो। मैले भने मसँग दाई भाइ मेरो सचिव छैन, तपाईँ बसे बस्नु, नभए तपाईँ जानु, अर्को सचिव आउला भनेको थिएँ मैले उहाँलाई। र उहाँसँग राम्रो सहकार्य गरेर मन्त्रालयमा काम गरियो। त्यसरी
जस्तो कि अब कतिपयले भन्नुहुन्छ माओवादी वृत्तभित्रै के हुन्छ भने जनार्दन शर्मा प्रभाकरजीसँग त कुरा गर्नै गाह्रो छ, उहाँ त सिधा सिधा कुरा गर्नुहुन्छ, त्यही भएर घुमाएर कुरा गर्न मिल्दैन, अलि उहाँ बढी छिटो रियाक्सन दिनुहुन्छ भन्छ। तपाईँको आफ्नै स्वभाव केही त्यस्तो छ, एकदमै छिटो रिसाउने, दायाँ बायाँ कुरा नगर्ने त्यस्तो स्वभाव छ?
रिसाउने कुरा भनेको मान्छेलाई रिस त विभिन्न समयमा लाटोलाई पनि रिस उठ्छ, बाठोलाई रिस उठ्छ। रिस उठ्ने भनेको मान्छेको एउटा त्यो भित्रको अन्तर्निहित एउटा विशेषता पनि हो, गुण पनि हो, अवगुण पनि हो, त्यो भइहाल्छ। तपाईँलाई पनि मैले अहिले गाली गरेँ भने तपाईँ रिसाउनुहुन्छ। म आफूलाई गाली गर्दा म रिसाउँदिनँ, बरु कसैले आलोचना गर्यो भने नि म रिसाउँदैन, तर बेमानी गर्यो, धोका दियो भने मलाई त्योसँग रिस उठ्छ है। बेमानी कसैले गर्यो र धोका दियो भने मलाई रिस उठ्छ। मलाई मन नपर्ने कुरा धोका हो। म कसैलाई पनि धोका दिँदैन, मलाई धोका दिनलाई पनि म मन पराउँदैन, तिनीसँग मेरो साह्रै रिस उठ्छ है, त्यो स्वाभाविक हो। त्यस्तो परिस्थिति भयो भने मेरो रिस उठिहाल्छ होइन, यो गलत हो, यो अन्याय, यो बेठिक हो भनेर मैले भनिहाल्छु, प्रतिक्रिया दिइहाल्छु। दोस्रो कुरा, मलाई कुटनैतिक रूपले कुरा चपाएर गर्ने बानी छैन, म गर्दिनँ। हुने कुरालाई हुन्छ र हुने कुरालाई हुँदैन, यो कुरा सम्भव छ या छैन भन्नुपर्छ भन्ने मेरो प्रष्ट आफ्नो धारणा छ, मेरो कन्भिक्सन हो त्यो कि मान्छेलाई कूटनैतिक रूपले मान्छेलाई अल्मल्याइदिने होइन, त्यो जालमा हाल्या हो भन्ने मेरो बुझाइ छ क्या। कूटनैतिक रूपले अल्मल्याइदिएर मान्छेलाई आश देखाउनु हुँदैन, नहुने कुरा हुँदैन भन्नुपर्छ, सम्भव कुरालाई सम्भव छ भनिदिनुपर्छ भनेर मैले सिधा सिधा उत्तर दिने गर्छु। चाहे त्यो मिडियाले सोधोस्, चाहे मेरा साथीभाइसँग कुरा होस्, चाहे मेरो घर परिवारसँग होस् है, चाहे मेरो नेताहरूसँग होस्, सबैसित मेरो कुरा प्रष्ट हुन्छ। मैले छलछाम गरेर त्यो कुरा उनले मन पराउलान् भनेर भन्दिनँ। मैले जे सत्य हो त्यही भन्छु, मलाई लागेको सत्य, मलाई लागेको सत्य पनि असत्य हुन सक्ला, त्यो त अर्को कुरा भयो, तर मलाई लागेको सत्य कुरा नै म भन्छु कि होइन। त्यो कुरा सुन्नेलाई मनपर्छ कि पर्दैन, जो जवाब हुन्छ नि, जवाब पनि मनपर्ने दिने र नदिने हुन्छ, त्यस्तो म गर्दैन। जे सत्य हो त्यही भन्छु, कसैलाई मनपर्छ कसैलाई पर्दैन। त्यस कारणले पनि अब आफ्नो आफ्नो मान्छे व्यक्तिप्रतिका धारणा बन्छन् होला भनेका होलान्, तर मेरो कुरा के हो भने म जति कडा छु त्यति म फेरि नरम पनि छु। त्यो नियमै त्यही हो, म नरम पनि छु होइन, म त्यत्तिकै नरम र त्यत्तिकै उदार पनि म छु, र आवश्यक ठाउँमा त्यो आवश्यकताभन्दा बढी कडा पनि कठोर पनि छु होइन।
त्योभन्दा बढी कठोर पनि हुनु।
त्यही हो कुरा।
नेपाली राजनीतिमा प्रचण्ड बाहेक तपाईँलाई मनपर्ने तीनजना नेताहरूको नाम चाहिँ तपाईँले लिनु पर्यो भने कस कसको लिनुहुन्छ?
होइन, नेपाली राजनीतिमा
जीवित नेताहरूमध्ये
अब अहिले मन नपर्ने नेता फलानु भन्न त मैले मिल्दैन
मनपर्नेको मात्रै नाम लिँदाखेरि
होइन। अब अहिले राजनीतिमा आएर जसले नेतृत्व गरिरहेका छन् तिनीलाई लिने न हो नेता भने त। नेता भन्ने कति छन् र यो देशमा? सीमित छ नि त, सीमित नेताहरू छन्। त्यस कारणले अहिले एउटाको नाम लिएर अर्काको नाम नलिएर मैले भन्नु त्यति उपयुक्त हुँदैन। मलाई सबभन्दा अब मैले एउटा उनको असली अनुयायी भएर होइन, प्रचण्डले मलाई गाली गर्दाखेरि पनि प्रचण्डलाई माया गर्ने है, प्रचण्डले मलाई कहिलेकाहीँ रिसाउँदाखेरि पनि मैले उनलाई नै माया गर्ने गरेर प्रचण्डसँगको मेरो विशेष सम्बन्ध छ है, मेरो विशेष सम्बन्ध छ। प्रचण्डले मलाई नराम्रो मान्दा पनि म उनलाई राम्रो मान्छु कहिलेकाहीँ होइन। त्यस कारणले प्रचण्डसँग मेरो विशेष सम्बन्ध छ। बाँकी अरू सबै नेताहरू नेपालको सन्दर्भमा आफ्नो पार्टीबाट आफ्नो दृष्टिकोण अनुसार जे भूमिका खेल्नु भएको छ ती सबै नेतालाई मैले सम्मान गर्छु होइन, मान्छु। अब गुण र अवगुणहरू आफ्नो ठाउँमा हुन्छन्, सबैका छन्, त्यो मेरा पनि हुन्छन् अरूका पनि हुन्छन्।
जस्तो कि यहाँलाई रुकुम बाहेक नेपालमा एउटै ठाउँ जानु पर्यो भने घुम्नका लागि, प्राकृतिक रूपमा रमाउनका लागि त्यस्तो कुन ठाउँ मनपर्छ रुकुम बाहेक? रुकुम त जन्मभूमि मन परिहाल्ने भयो।
मेला रारा
रारा मनपर्छ। खानामा चाहिँ यहाँलाई के मनपर्छ खासमा?
होइन, खाना अब यस्तो हो, खानामा के मलाई सबभन्दा अब भन्यो भने मान्छे हाँस्लान्, मलाई एकदम मिठो लाग्ने कुरा मकैको रोटी, अदुवाको नुन र मोही है, मेरो यो हो मेरो खानामा।
यहाँ त्यो खाना पाइराख्नु भएको छ कि छैन अहिले?
होइन, अब पाइँदैन, कहिलेकाहीँ त खान्छु तर पाइँदैन, कहाँ पाउनु। त्यसको आफ्नै विशेषता छ, आफ्नै मिठास छ। त्यो
यहाँले चाहिँ एक्लै हुँदा गुनगुनाउने कुनै गीत छ जो आज आम दर्शकहरू जसले तपाईँलाई हेरिरहेका छन् उहाँलाई सुनाउन मिल्ने गीतको एक दुई टुक्का छ भने यहाँले
म होइन, अब गीत सङ्गीतप्रति म त्यसको एउटा सुन्ने चाख राख्ने मान्छे त हुँ। मलाई गीत गाउन आउँदैन है,
गाउन नआए पनि एक लाइन त्यत्तिकै यो गीत चाहिँ सुन्छु भन्ने
आउँदैन, मलाई गीत गाउन आउँदैन। अब त्यो फेरि नहुने कुरा मैले गर्नु भएन। मलाई गीत गाउन आउँदैन होइन, मलाई गुनगुनाउन पनि आउँदैन, किनभने गीत गाउनै नआउनेले के गुनगुनाउँछ होइन, मलाई गुनगुनाउन आउँदैन।
प्रायः सुन्न पर्यो भने कसको गीत सुन्नुहुन्छ नेपाल?
मतलब राष्ट्रिय गीतहरू छन् होइन, विशेष गरी ती गीतहरू जसले राष्ट्रप्रेम होइन, देशप्रेम जगाउँछन्, ती गीतहरू होइन छन्। मैले अलि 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 सानैदेखि सुनेको हो माले हो हो काले हो भन्ने गीत मलाई मनपर्ने गीत मध्येको हो। अरू विविध गीतहरू छन्, ती गीतहरू धेरै गीतहरू मनपर्छन्।
नेपाली राजनीतिमा अब मैले यो गर्न पाए हुन्थ्यो, मुलुकको नेतृत्व गर्ने अवसर पाएँ भने म यो गर्छु भन्ने केही सपनाहरू छन्? मैले यस्तो नेपाल हेरिरहेको छु भन्ने यहाँको मनमा छ केही?
अनि मलाई त्यो महत्त्वाकांक्षाका दृष्टिकोणले मैले नेतृत्व पाए हुन्थ्यो भन्ने मलाई छैन। मलाई एउटा आत्मविश्वास छ, मलाई के आत्मविश्वास छ भने यो देशको अहिलेको जो गरिबी छ, जो समस्या छ, जो एउटा ठुलो व्यापार घाटामा हामी छौँ, मलाई के महसुस भएको छ पछिल्ला दिनमा मैले मन्त्री भएर तेस्रो पटक पनि काम गरेँ, यो सबै कुरा हेर्दा अहिलेको जनता, अहिलेको जनसङ्ख्याको आधारमा युवाहरूको बाहुल्यता छ। अहिले हाम्रा युवाहरू विदेश गएर दुःख कष्ट पाइरहेका छन्। हाम्रा ग्रामीण क्षेत्रहरूमा उपचार नपाएको जनताको ठुलो सङ्कट छ हैन। कर्णाली लगायत सुदूरपश्चिम लगायतका थुप्रै पूर्वी कर्णाली पनि छ हाम्रो, त्यस्ता ठाउँहरूको जनताको जीवन अहिले पनि धेरै कष्टकर छ, बडो कष्टपूर्ण रूपले बाँचिरहेको छ। मलाई के विश्वास आफैभित्र पैदा हुन्छ भने यो दुःख, जनताको यो दुःख, यो कष्ट, यो गरिबी हैन, यो बेरोजगारी नेपालमा हटाउन धेरै समय लाग्दैन भन्ने मलाई विश्वास छ। 15 वर्षमा है, मेरो आफ्नो सङ्कल्प, मेरो आफ्नो कन्भिक्सन के भने 15 वर्षमा यो देशलाई एउटा स्तरमा उठाउन सकिन्छ, जसले गर्दाखेरि यो जनताको गरिबी, भोकमरी को अवस्था, शिक्षाको अवस्थालाई पुरै अन्त गरेर एउटा समृद्ध राष्ट्रको रूपमा हैन, समाजवाद एउटा उन्मुख राष्ट्रमा 15 वर्षमा पुर्याउन सकिन्छ भन्ने मलाई आत्मविश्वास छ।
अन्त्यमा यो दसैँको यहाँको योजना के छ, के गर्नुहुन्छ? गाउँतिर जाने कार्यक्रम छ कि काठमाडौँमै बसेर कार्यकर्ताहरूसँगै छलफल गर्ने योजना, के योजना बनाउनु भएको छ यो दसैँमा?
होइन, अब दसैँ त आजबाट सुरु भइयो। आजको दसैँ तपाईँसितै बिताएँ, यही भइहाल्यो। बिहानभरि मान्छे भेटेँ, त्यही नै दसैँ मलाई भइहाल्यो होइन।
टिकाको दिनसम्म
अब यो बिचका केही दिन मैले निर्वाचनसँग सम्बन्धित कानुन विपद न्यूनीकरण सम्बन्धी ऐन बनाउनु छ, त्यसका संशोधन प्रस्ताव लगायतका कामहरू अगाडि बढेका छन्, त्यतातिर म लाग्नु छ। यो बिदा नहुनको दिनसम्म मेरो काम यही कानुन व्यवस्थापन गर्ने छ। तल निर्वाचन मतदान गणना भइराखेको छ, त्यसलाई सम्पन्न गर्ने कुरै एक दिनभरि लाग्छ होला जस्तो लाग्छ। अब दसैँको 2-3 दिनको कुरा हो, 2-3 दिनको बिदा हुन्छ। बिदामा पनि म अहिले गाउँतिर जाने त्यति समय त्यति मिलिराखेको छैन, किनभने यहाँ फेरि अरू तयारीहरू पनि गर्नु छ, निर्वाचनको नयाँ तयारी पनि गर्नु छ, यसैमा लाग्नुपर्ने। अहिलेको जिम्मेवारी मेरो एउटा के खराब बानी छ भने आफूलाई पाएको जिम्मेवारीमा लागिराख्ने खराब बानी छ कि, यो पनि खराब बानी हुँदो रहेछ। मलाई के महसुस हुन्छ, कहिलेकाहीँ लागिरहँदा केही न केही प्रगति हुन्छ, प्रगति हुँदाखेरि कतिपय मान्छेलाई त्यो कुरा मन पर्दो रहेनछ, अनि झन् एउटा आक्रमणमा परिदो रहेछ भन्ने पनि अनुभूति छ कि मलाई। त्यसो भएर अब यही जिम्मेवारी छ, पार्टीले यही जिम्मा दिएको छ, जनताले यही जिम्मा दिएको छ, म यसैमा लागिरहेको छु। दसैँको सामान्य भेटघाट होइन म यहीँ गर्छु साथीभाइहरूसँग, तपाईँहरूसँग, सबैसँग। म फेरि यो पनि भनिदिइहालौँ कि दसैँमा मैले धर्मनिरपेक्षतालाई स्वीकार गर्छु म। अस्ति ईद थियो, म ईदमा गएर रमाएँ मुस्लिम साथीहरूसँग होइन, त्यहाँ रमाएँ, उहाँको सहभागी भएँ, त्यहाँ गएर उहाँहरूको कार्यक्रममा म सहभागी भएको थिएँ होइन। कहिले अन्य धर्महरूको पर्व पर्छ, म त्यहीँ गएर रमाउँछु। र यो अहिले फेरि दसैँ आएको छ, म यसैमा रमाउँछु। म जनयुद्धान साथीहरूलाई टिका लाउन छुट दिने मान्छे हुँ है, लाउनुहोस्, आज घर त छैनौँ हामी, यहाँ छौँ, अर्को ठाउँमा छौँ, तर पनि साथीहरूले टिका लाएर रमाइलो गर्दा हुन्छ है भनेर मैले लाउन चाहने लगाइदिने, रमाइलो गर्ने। त्यति बेला पनि दक्षिणा त दिइन्न थियो, तर दसैँको स्मरण त भइहाल्थ्यो नि।
दक्षिणा त दिनुहुन्थेन।
हुने बेला मैले त्यति बेला जनमुक्ति सेनाका साथीहरूलाई पनि के भन्थेँ भने, फोटाहरू पनि छन् अहिले पनि ती फोटाहरू, ल टिका लाउनुहोस्, रमाइलो गर्नुहोस्, खटीकाटी खानुहोस् भनेर त्यो कुरा मैले त्यति बेला पनि साथीहरूलाई गर्न दिन्थेँ। मैले धर्ममा प्रतिबन्ध कहिले पनि लाएन, लाउनुहुन्न भन्ने नै थियो मेरो। त्यसो भएर अहिले पनि टिका लाउने साथीहरूलाई मैले टिका लाउने छ भने सहभागी हुन्छु, रमाइलो गर्नेसित पनि हुन्छु, भेटघाट छलफल यसैमा बित्छ होला।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद।
नेपालीहरूको महान पर्व बडा दसैँ मेचीदेखि महाकालीसम्म मात्रै होइन, विश्वका जुनसुकै भूगोलमा बस्ने नेपालीहरूले, खास गरी हिन्दू धर्ममा आस्था राख्नेहरूले यो पर्व मनाउँछन्। यो पर्वलाई असत्यमाथि सत्यको जित अथवा विजयको रूपमा पनि लिइन्छ। नेपाली राजनीतिमा कैयौँ यस्ता व्यक्ति छन् जसले प्राय दसैँको खासै आभास गरेनन् माओवादी युद्धमा, र तिनै माओवादी युद्धमा लागेका एकजना माओवादी चर्चित नेता र नेपाल सरकारका गृहमन्त्री सहित रहेका जनार्दन शर्मासँग आज हामी उहाँको बाल्यकाल, उहाँले बाल्यकालमा हुँदा के कस्ता घटनाहरू, रमाइला घटनाहरू थिए अथवा नमिठा तिता अनुभवहरू सँगालेर उहाँसँग हामीले रमाइलो र राजनीतिभन्दा पृथक रहेर केही कुराकानी गरिरहेका छौँ।